भिजिट भिजा नभनौँ, मानव ओसार पसारको जुन एउटा धन्दा चलेको छ त्यसको बारेमा जुन रिपोर्टिङ क्रममा एउटा यस्तो मचिरहेको छ र एउटाले अर्कोलाई आरोप लगाएका छन्। तर यसको यो वास्तविकता के हो त? यहाँ अडियो बाहिरिएको छ, 5 मिनटको अडियो छ। तपाईँले यो अडियो पुरा सुन्नुहोस् र आखिर त्यहाँ कसको गल्ती छ, किन गएका हुन्, कति पैसा दिएर गएका हुन् भन्ने कुरा तपाईँ आफै बुझ्नुहुन्छ र कोसँग गएका हुन्। त्यहाँ प्रधानमन्त्रीको नाम पनि आएको छ, केपी शर्मा ओलीको। केही व्यक्तिहरू मात्र अहिले नेपाल फर्किएका छन् भनी सनसनी खुलासा आइरहेको छ। म धेरै बोल्दिनँ, जे बोल्नु छ यो अडियोले सुनाउँछ। दर्शकवृन्द, आज मसँग एउटा अडियो जुन बाहिरिएको छ, आज मसँग एउटा अडियो आएको छ, तपाईँलाई म यो अडियो सुनाउँछु। भिडियोलाई अन्तिमसम्म हेरेर आखिरमा को दोषी छ त? के त्यहाँ संसद भवनभित्र एक्लै अर्कालाई आरोप लगाउने अर्को पार्टी दोषी हो कि स्वयं जुन स्पेन जाँदाखेरिमा प्रधानमन्त्रीज्यूले आफूसँग 90 जना व्यक्ति लानुभएको थियो, उहाँहरूको गल्ती हो त? जे छ अडियोमा छर्लङ्ग छ, अडियोलाई पुरा सुन्नुहोला र प्रतिक्रिया तपाईँले कमेन्टमा लेख्नुहोला।
नमस्ते हजुर।
नमस्ते नमस्ते। अनि तपाईँ यतै बस्ने गरेर आउने हो कि फर्कने हो फेरि?
म चाहिँ उतै बस्छु होला।
काम केही जान्नु भएको छ? कुक सुक आउँछ केही? कसो छ के अब?
यो कुक चाहिँ आउँदैन नि सर मलाई चाहिँ।
आउँदैन है?
हजुर, पहिला उता कोरियातिर बसेको।
हजुर।
कम्पनीतिरै गइयो, कम्पनीतिर गइयो।
कति तिर्नुभयो तपाईँहरूले?
कम्पनीतिर यहाँ चाहिँ त्यही 14-15 त्यस्तै हो सबैको।
कतिजना हुन्छ तपाईँहरूको यार? हामीले पनि एक दुईजना मान्छे हाल्नु पर्ने थियो यार, तपाईँले पहिले थाहा भएन यार, सुमन सरले पनि भन्नु भएन।
त्यसो भने अर्को सेप्टेम्बरलाई छ के अरे। अब यहाँ कुराकानी अब त्यहीँ आउँछु म, कुराकानी गरौँ न, त्यसपछि यहाँ म भनिदिन्छु यिनीहरूलाई।
भन्नाले सेप्टेम्बरमा फेरि यस्तै गरेर ल्याउने रहेछन् मान्छेहरू।
हजुर।
15 लाखै लिन्छन् है, त्योभन्दा घटाउनु मिल्ने अवस्था छैन उसो भने।
त्योभन्दा तल चाहिँ गर्दैन सबै। अब त्यो त अब आफू गइसकेपछि अब मेरो डाइरेक्ट चाहिँ उता
तपाईँले बुझाएको 15 लाखै हो।
हजुर।
तपाईँहरू कतिजना हुनुहुन्छ टोटल?
हामी चाहिँ ठ्याक्कै यकिन गरेर मलाई पनि थाहा छैन। बस्ने चाहिँ यहाँको यो जुन ठाउँको म चाहिँ बस्ने दुईजना चाहिँ सँगै हो।
हजुर।
अनि अरूसँग चाहिँ तिनजना छैन, कोहीसँग भेटघाट नै छैन, त्यस्तै।
भनेपछि हाम्रो चिनेको मान्छे चाहिँ तपाईँ चितवनबाट तपाईँ र अर्को एकजना हुनुभयो।
हजुर, चिनेको चाहिँ दुईजना मात्रै।
ए, अनि उहाँलाई पनि केही काम आउँछ कि आउनु? तपाईँहरू बस्ने कहाँ हो त? म्याड्रिडतिर बस्नुहुन्छ कि बार्सिलोनातिर जानुहुन्छ? प्रधानमन्त्री
होटल चाहिँ
भनेपछि प्रधानमन्त्रीसँगै बस्नुहुन्छ तपाईँहरू कि होटलमा कसो हो?
हामी फरक बाहिर हुन्छ होला। अर्को चाहिँ त्यो बुकिङ गरेर जाने उता सिल्लिभाको, सिल्लिभा भन्ने चाहिँ त्यो बार्सिलोना पऱ्यो कि यता मेड्रिड नै पऱ्यो सर?
त्यो प्रधानमन्त्रीको कार्यक्रम हुने ठाउँ भन्नुभएको?
हजुर।
त्यो त सेभिया भनेको तपाईँको पोर्चुगलको बोर्डर हो, स्पेनै हो, तर पोर्चुगलको बोर्डर पर्छ। तपाईँ भनेपछि सेभियाको प्रोग्राममा पनि एटेन्ड भएर अनि म्याड्रिड भएर आउनुहुन्छ तपाईँहरू बल्ल?
सेभिया भन्छ कि सेल्लिभा भन्छ?
सेभिया हो, सेभिया भन्छ। हामी म्याड्रिडमा हामी पनि आउँदैछौँ नि त, हाम्रो पनि भेट हुन्छ नि त प्रधानमन्त्रीसँग त।
ए हजुर नै हुनुहुन्छ।
आउँछौँ हामी पनि, हामीहरू पनि आउँछौँ। सुमन सरलाई त अब यहाँ काम गर्नु पऱ्यो, आउने कुरो भएन।
हजुर।
के भेटघाट त प्रधानमन्त्रीलाई त भेट्नु पऱ्यो नि यार, देशको प्रधानमन्त्री आउँदाखेरि त होइन र?
त्यसो भने हाम्रो अब त्यहीँ भेटघाट हुने भयो।
भेटघाट हुने भयो। अनि तपाईँहरू अब यहीँ?
मेड्रिडमा चाहिँ 2 दिन चाहिँ मेड्रिडमा बसेर अनि भोलिपल्ट बिहान चाहिँ प्रोग्राममा जाने हो कार लिएर।
हजुर। तपाईँहरू त्यो प्रोग्राममा बस्नै पर्ने अनिवार्य हो कि तपाईँहरू त्यहाँबाट एयरपोर्टबाट निस्किएपछि यतातिर आउन पनि मिल्ने हो?
जान पनि मिल्ने, तर जाने भनेर हामी एकचोटि।
ए, भनेपछि तपाईँहरू सबै त्यहाँ पहिला त्यहाँ प्रधानमन्त्रीको प्रोग्राममा गएर अनि बल्ल फर्कने हो?
हजुर।
भनेपछि म्याड्रिडको प्रोग्राममा पनि तपाईँहरू बस्नुहुन्छ, आउनुहुन्छ त्यहाँ एमबिसीमा पनि?
यो सेल्लिभाको प्रोग्राममा जाने हो हामी डाइरेक्ट मेड्रिड चाहिँ बस्ने।
सेभिया, त्यहाँ सेभिया हो,
सेभियाको चाहिँ अब सेभिया चाहिँ भोलि चाहिँ अब त्यहीँ बसाइ हुने भयो के अरे 8 बजे त्यहाँ झरिसके पछाडि।
सेभियामा।
हजुर। अनि त्यस पछाडि चाहिँ अब पर्सि बिहान अब सेभियामा गइन्छ हामी।
हजुर।
अनि त्यहाँ कार्यक्रममा पनि यसो सहभागी जनाएर अनि त्यस पछाडि चाहिँ त्यहाँबाट कता कता के के गर्ने भन्ने कुरा यिनीहरूले सरसल्लाह गर्छ।
हजुर।
अनि त्यही अनुसार चाहिँ गर्ने।
हजुर।
मैले त्यहाँ कामै बनाएको पनि
तपाईँसँग आउने त्यहाँ सँगै आउने पनि त्यहीँ चितवनकै हुनुहुन्छ कि?
हुनुहुन्न, चितवनतिर कोही पनि हुन्न। चितवनतिर गरेको चाहिँ 4-5 जनाको हो, तर भएन अरूको।
ए, तपाईँ मात्रै पर्नुभयो
हजुर हजुर।
भनेपछि तपाईँ पार्टीको भएको भएर अब दिए होला नि कि जस्तो लाग्यो मलाई, होइन? नत्र भने त त्यतिकै त।
त्यस्तो होइन, एउटा भिजा चाहिँ आएन कि अरूको चाहिँ।
ए, एप्लाई गरेको भिजा नआएको हो?
हजुर हजुर, भिजा पेस गरेको भिजा नआयो।
आउनु त हाम्रो अशोक आचार्य भन्ने हुनुहुन्छ, उहाँले पनि एकजना दिदी कि बहिनी आउँदै हुनुहुँदो रहेछ त्यही प्रोग्राममै।
के नाम हुन्छ नि?
नाम त मैले सोधिनँ, यहाँ कोठा खोजिदिनु पर्यो सर एउटा। अब मसँग नि एकजना सम्झना बहिनी हुनुहुन्छ।
त्यो के अरे नाम र मलाई चाहिँ पासपोर्ट पठाइदिन सक्नुहुन्छ?
अहिले त मसँग भेट्नुहुन्न के अरे, तपाईँको कुरा हुन्छ र उहाँसँग अहिले उहाँ त अहिले काममा हुनुहुन्छ होइन? लेडिज हुनुहुन्छ अनि यहीँ आएर बस्ने अरे, कोठा खोजिदिनु पर्यो सर भन्दा भने त मलाई भइहाल्छ नि त, सहयोग गरौँला। अब यहाँ आइसकेपछि त के भयो र, अब तपाईँ अब आफ्नो चिनेको जानेको।
लेडिजहरू पनि तिनजना हुन्छ कि हाम्रो ग्रुपमा।
तपाईँको ग्रुपमा तिनजना हुन्छ लेडिज पनि,
हजुर हजुर।
उहाँहरू नि यहीँ बस्ने हो भने अब काम अलिअलि जानेको भए त
अहिलेसम्म डकुमेन्टहरू चाहिँ अब हामीलाई अहिले डकुमेन्ट पनि दिएन नि।
हजुर, काम अलिअलि जानेको भए त अब पाउनु त पाइन्छ काम त। अब ठिकै छ, आउनुहोस्, तपाईँहरूलाई स्पेनमा स्वागत छ। प्रधानमन्त्रीको प्रोग्राममा आएर अब हामीसँग पनि भेटघाट हुने भयो, यतै बस्नु हुने भयो, कार्ड बन्ने भयो, अब रमाइलो छ। सो हाम्रो सुमन सरले मेरो त गाउँले हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो,
अब त्यही त्यो
भेटघाट भइन्छ। त्यही
चाहिँ पहिला